मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ, सम्झेको बेलामा नि तिमीलाई सम्झेको बेलामा। बिहानीको पहिलो किरण सन्देश बोकी ल्यायो साथी, जोसँग हुन्छ असल साथी।
अलिक सफलताको शिखरमा नै चुम्दै गर्नुभएको हिसाबले एउटा कलाकारमा हुनुपर्ने गुण चाहिँ के हुन सक्ला यहाँको विचारमा, यहाँको सङ्घर्षको अनुभवले गर्दा?
अब एउटा कलाकारमा हुनुपर्ने गुणहरूमा कन्दिचा खाम्बे किनवान्दुङ ताकन्निचा ताङसाङ कन्दुङ वेन्दाङ बकरेम सेक मुरी फुङिन।
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ घरकी जेठी अनलाइन टिभी, त्यसै गरी मेरो कोसेली युट्युब च्यानलबाट एकमुष्ट हेर्दै हुनुहुन्छ र हामीले प्रत्येक भिडियोमा फरक अनि नयाँ भिडियोहरू चाहिँ लिएर उपस्थित भइ नै रहेका छौँ र विशेष गरी नयाँ प्रतिभाहरूलाई प्राथमिकतामा राखेर हामीले विभिन्न भिडियोहरू चाहिँ हामीले बनाउँदै आएका थियौँ। तर आज भने हामी यहाँहरूकै चिरपरिचित रहेका गायक सुजन आङदेम्बेसँग कुराकानी गर्न लागिरहेका छौँ र उहाँको पछिल्लो समय के कस्ता क्रियाकलापहरू चलिरहेको छ, उहाँका गीत रेकर्डिङदेखि कन्सर्टदेखि लिएर विशेष गरेर कोरोना भाइरसले चाहिँ देशै तहस नहस भएको अवस्थामा उहाँको साङ्गीतिक करियरका क्रियाकलापहरू चाहिँ के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ र साथै रमाइला विषयहरूमाथि पनि हामी छलफल गर्नेछौँ र यहाँहरूले कै चिरपरिचित गायक सुजन आङदेम्बेलाई फर्स्ट अफ अल आजको कुराकानीमा म स्वागत गर्न चाहन्छु। सुजनजी, यहाँलाई स्वागत छ।
धन्यवाद। विशेष गरी घरकी जेठी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोतामा मेरो एकमुष्ट नमस्कार।
सन्चै हुनुहुन्छ?
म आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा?
अहिले व्यस्तताको कुरा गर्नुपर्दाखेरि अब त्यति व्यस्त त छुइनँ, छैन।
हजुर हजुर
अब त्यही हो, घरायसी काम, अब लकडाउन यता म यतै छु, पूर्वतिरै छु, गाउँतिरै अब घरायसी कामहरू गऱ्यो, त्यस्तै त हो नि गाउँमा।
हजुर हजुर हजुर। अहिले जुन कोरोना भाइरसले गर्दाखेरि विभिन्न प्रोजेक्टहरू चाहिँ नभइरहेको अवस्थामा विभिन्न कलाकारहरूले चाहिँ आफ्नो क्रियाकलापहरू सामाजिक सञ्जालमाथि चाहिँ सार्वजनिक गर्ने क्रम पनि चलेको छ। तपाईँ सामाजिक सञ्जालमा नै अलिकति कम एक्टिभ हुनुहुन्छ, खास गरिकन यो कसरी त्यस्तो हुन पुग्यो? भन्नुको मतलब तपाईँ सामाजिक सञ्जालमा नै आउनु भएन।
म अलि इनएक्टिभ रहेकै हो सामाजिक सञ्जालमा। अब घरमा अब कोरोना भाइरसको त्यस्तो उयो स्थिति आएपछि, घर आएपछि अब त्यही हो, खेतीपातीमा अब रमाइयो, खेतीपातीको कामहरू गरियो, अब खानु त पर्यो।
हजुर हजुर।
खेतीपातीमा अब आएपछि धान रोपियो, त्यस्तै त्यस्तै व्यस्तताको कारण पनि म अलिकति इनएक्टिभ भएको हो।
यो जसरी गीत सङ्गीतमा रमेर चाहिँ तपाईँको जीवन चाहिँ बितिरहेको थियो, तर ठ्याक्कै चाहिँ अब यो गाउँघरमै आएर बस्नुपर्ने, गाउँघरकै जीवनयापन गर्नुपर्ने र खेतीपातीमा रमाउनु पर्ने जुन सिचुएसन आयो, त्यो चाहिँ कसरी तपाईँले चाहिँ व्यवस्थापन गर्नुभयो अथवा कस्तो महसुस भयो?
एकदमै खुसी लाग्यो मलाई, किनभने योभन्दा अगाडि म यति लामो गाउँ बसेको रेकर्ड छैन।
हजुर
म प्रायः सानैदेखि बाहिरै बसेको मान्छे होइन, प्रायः सिटी एरियातिरै बस्थेँ सानैदेखि।
हजुर हजुर हजुर
यसपालि चाहिँ गाउँमा एउटा सिक्ने अवसर पनि मिल्यो क्या, गाउँघरको जीवनशैली गाउँघरमा होइन, विशेष गरेर अब धेरै कुराहरू सिकियो।
हजुर
अब पारिवारिक व्यवस्थापनका कुराहरूदेखि लिएर अब बुवा आमासँग बस्दाखेरिको आनन्दहरू होइन देखि लिएर एकदमै अब रमाइलो भयो।
हजुर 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 हजुर।
अब खेतीपाती गर्दाखेरिको अनुभवहरू छ, एकदमै रमाइलो लाग्यो, रमाइलो छ।
खास गरिकन यो ब्याक टु ब्याक तपाईँको प्रोजेक्टहरू आइरहेको थियो र धेरै दर्शकहरूले नि मन पराइरहनु भएको तपाईँको प्रोजेक्टहरू छन्, गीतहरू सार्वजनिक भइसकेका गीतहरू नि धेरै मन पराइरहनु भएको छ। एउटा दर्शकहरूले धेरै नै मन पराउनु भएको र मलाई पनि पर्सनली पनि एकदमै मनपर्ने तपाईँकै क्रिएसन सम्झेको बेलामा चाहिँ छोटो सुनाइदिनुहोस् न।
हजुर, धन्यवाद। ठिक छ, यो गीत चाहिँ मैले आफै रचना गरेको, आफै शब्द सङ्गीत मेरै भनौँ न।
हजुर
यसमा विश्व दाई, विश्व लिम्बू र सृजना लिङ्लेको अभिनय छ।
हजुर
स्वर चाहिँ सुनिता थेगिमज्यूले साथ दिनुभएको छ होइन, फिमेल भर्जन चाहिँ उहाँको छ।
हजुर।
हुन्छ, थोरै सुनाउँछु।
हुन्छ।
मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ। मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ। सम्झेको बेलामा नि तिमीलाई, सम्झेको बेलामा, सम्झेको बेलामा नि तिमीलाई, सम्झेको बेलामा। हस्, thank you.
पक्कै पनि यतिखेर तपाईँ पूर्वमा हुनुहुन्छ, कहिलेसम्ममा फेरि सिटीतिर जाने र प्रोजेक्टहरू अगाडि बढाउने तयारीमा हुनुहुन्छ?
लगभग म अब 2 दिन पछाडि म यहाँबाट जान्छु होला।
हजुर।
मेरो त्यस्तो खालको प्लानिङ भइरहेछ। थोरै यहाँ सदरमुकाममा चाहिँ केही कामहरू गर्नुपर्ने भएकोले अहिले अड्किरहेको, नत्र म अब लगभग 2 दिनभित्र जान्छु।
स्पेसली अब हामी जुन यो लकडाउनको समयमा गाउँघर बसियो त्यसकै पेरिफेरीमा रहेर कुराकानी गर्नुपर्दा त्यस्तै रमाइलो मोमेन्टहरू केही सेयर गर्न मिल्ने मोमेन्टहरू तपाईँको गाउँ बसाइको मोमेन्टहरू छ भने सेयर गरौँ।
गाउँ बसाइमा एउटा रमाइलो पक्ष मलाई के लाग्यो भन्दाखेरि, अब आफू त किसान मान्छे, कृषक मान्छे होइन, कृषक।
हजुर हजुर हजुर
यसपालि चाहिँ के भयो भने राम्रो अनुभव मलाई के भयो भने मेरो बुवा चाहिँ यो घरहरू के बनाउनु ठेक्कापट्टा लिनुहुन्छ, अनि त्यसमा चाहिँ म पनि सघाउन जान्छु भनेर गएँ।
हजुर हजुर हजुर
अब जाँदाखेरि अब केही त्यो मिस्त्रीको कामहरू हुन्छ नि, अब रमाइलो भयो क्या त्यो चाहिँ एउटा, ओहो यस्तो हुँदो रहेछ भनेर त्यहाँ अब अनुभव गर्न पाइयो।
हजुर हजुर
अब साथीभाइहरू हुन्छन् होइन त्यहाँ, अब त्यस्तै त हो नि।
हजुर
अब त्यही चाहिँ मैले सेयर गर्न चाहेँ।
हजुर हजुर। ठिकै छ। तपाईँले अर्को एउटा ऐतिहासिक गीत जस्तै लाग्छ मलाई, तिनजनाले गाउनुभएको छ, यो साथी भन्ने गीत छ, त्यो एकदमै दर्शकहरूले नै मन पराइदिनु भएको छ। एकचोटि यो गीत सुनौँ, त्यस पछाडि यसको विषयमा नि अलिकति कुराकानी गरौँ न।
हजुर, यो गीत चाहिँ प्रायः धेरैले मन पराइदिनु भयो यो गीत पनि।
हजुर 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 हजुर
यसमा चाहिँ अब के छ भने हामी तिनजनाको भोकल छ।
हो
सङ्गीत चाहिँ हाम्रो दाई, आदरणीय दाई डिआर अट्टुज्यू, उहाँको सङ्गीत र शब्द चाहिँ डाक्टर सुमाया राईज्यूको हो।
हजुर हजुर।
मैले लिरिक्स अलिकति कन्फ्युजन छ यसमा।
ठिकै छ, दुई लाइनसम्म यहाँले जति सक्नुहुन्छ त्यतिसम्म।
ओके। बिहानीको पहिलो किरण सन्देश बोकी ल्यायो साथी, जोसँग हुन्छ असल साथी, जोसँग हुन्छ असल साथी, उही नै हुन्छ सधैँ माथि, ओ साथी साथी। Thank you.
जुन यो गीत गाइरहँदाखेरि अब सबै दर्शकलाई पनि, धेरै दर्शकलाई थाहा नै छ, श्रेयाजी तपाईँ अनि सुनिताजी चाहिँ जुन 6 मा मलेसियाको कन्सर्टमा जानुभएको थियो, त्यहाँ केही तिता अनुभवहरू पनि भए भन्ने खालका न्युजहरू एकदमै चाहिँ भाइरल भएर आएको थियो। त्यो वास्तविकताको विषयमा तपाईँहरूले खासै स्पष्टीकरण दिएको कुनै पनि भिडियोहरू चाहिँ खासै देख्न पाएनन् दर्शकले, अझै पनि उहाँहरू कन्फ्युजन नै हुनुहुन्छ। यो विषय निकै पुरानो हो, तर दर्शकको चासोमा रहिरहेको हुनाले यो क्वेसन गरेँ, यसमा अलिकति बताइदिनुहोस् न।
ठिक छ, अब त्यो सत्य हो।
हजुर
हामी तिनजनालाई पर्फर्मको लागि त्यहाँ इन्भाइटेसन आएपछि हामी जाने तयारी भयो र गइयो पनि।
हजुर
त्यस्तो जाँदाखेरि केही समस्या भएन। 2 दिन एकदमै रमाइलोका साथ मलेसिया घुम्न पाइयो, बिताइयो होइन।
हजुर हजुर
त्यहाँको पर्यटन क्षेत्रहरूमा घुम्ने अवसर मिल्यो।
हजुर
अहिले पनि मलाई झलझली याद आउँछ ती ठाउँहरूको।
हजुर
समस्या चाहिँ कहाँ भइदिएछ भन्दाखेरि कन्सर्ट लगभग अन्त्यमा आइपुगेको थियो, लगभग भइसकेको थियो होइन।
हजुर
लगभग अन्त्य अन्त्यतिर आइपुग्दाखेरि चाहिँ इमिग्रेसन त्यहाँको हुन्छ नि, अनुसन्धान अनुगमन विभाग आएपछि चाहिँ त्यो सोधपुछको लागि आएको हो खासमा।
हजुर हजुर हजुर
अब त्यो बेला ईदको समय थियो।
हजुर
त्यस पछाडि अब त्यो हामी यस्तो भएछ क्या, त्यो पासपोर्ट चाहिँ अब म त पहिलोचोटि गएको हो, मलाई त्यो विषयमा खासै राम्रो ज्ञान थिएन।
हजुर हजुर
अब भिजिटमा गइएछ क्या। भिजिट गएपछि अब यस्तो हुँदो रहेछ नि त, त्यहाँ पासपोर्ट चाहिँ जुन पासपोर्टमा गएको छ नि त्यो आफ्नो त्यो भिजामा त्यही मात्रै गर्न पाउने।
हजुर
वर्कर भिजा गयो भने त्यहाँ वर्क मात्रै गर्नु पऱ्यो, अरू गर्न पाइएन होइन, बिजनेसहरू त्यो डिफ्रेन्ट अरू गर्न पाइएन क्या।
हजुर
हाम्रो आर्टिस्ट भिजामा जानुपर्ने रहेछ, मलाई त राम्रो थाहा थिएन।
हजुर
जे भयो नि अब जान पाइयो भनेपछि अब के होइन, त्यस्तै त्यस्तै त हो नि।
हजुर हजुर
अनि भिजिटमा गएपछि अब त्यहाँ हामी पर्फर्म गर्दै लाइभ भेटेपछि त अब त्यो समस्या क्रिएसन भएको हो।
हजुर
अब त्यो कुरा चाहिँ अब आयोजकहरूलाई पनि कतिपयलाई थाहा नहुनसक्छ, किनभने उहाँहरूले पनि पहिलोचोटि अब चाहिँ त्यसरी कार्यक्रम चाहिँ अर्गनाइजेसन गर्नुभएको हो।
हजुर हजुर
अब त्यसमा अब आयोजकको पनि अब के दोष दिनु होला र भन्ने भएपछि भन्ने चाहिँ भएको।
हजुर
खासमा समस्या त्यति नै हो। अब उहाँहरूले नै अब एउटा बोरिङ, अब उहाँहरूलाई पनि अब त्यो काम गरिराख्नु पर्ने स्थिति हुन्छ। अब त्यही भएपछि उहाँहरूलाई नि अब केही आयोजना गरौँ न भन्ने भएपछि अब उहाँहरूले पनि प्रक्रियाहरू त गर्न खोज्नु भएकै हो, तर गर्दा गर्दै पनि अब केही ठाउँहरूमा उहाँहरू चुक्नु भएको मात्रै हो।
हजुर। जस्तो यो घटनालाई हेरिरहँदा यो घटना नै पहिलो होइन जुन विदेश टुरमा चाहिँ कलाकारहरू समातिएको, विभिन्न कलाकारहरू समातिएको न्युजहरू चाहिँ हामीले देखि नै रहेका छौँ। कलाकारहरूलाई यो विषयमा चाहिँ कस्तो खालको आरोपहरू पनि लागिरहेछ भन्दाखेरि विशेष गरेर विदेश टुर भने पछाडि सिधै एक्सेप्ट गरिहाल्ने, त्यो आयोजक कुन संस्थाबाट कस्तो खालको संस्था हो भन्ने कुरा चाहिँ नबुझिकन चाहिँ विदेश टुर भनेपछि कलाकारहरू अलिकति गइहाल्ने भन्ने खालको आरोपहरू लाग्छ। त्यो चाहिँ तपाईँलाई के लाग्छ?
अब मलाई अरू विषय, अरू अन्य व्यक्तिहरूको विषयमा, अरूहरूको विषयमा मलाई थाहा भएन, तर मलाई चाहिँ के लाग्यो भने अब अभियसली हुन्छ त्यो मान्छेमा एकचोटि अब एक्साइटमेन्ट हुन्छ नि, एक्साइटेड भइन्छ।
हजुर हजुर हजुर
अब त्यो भएपछि अब नहुने कुरा होइन, हुन्छ, सबैमा हुन्छ।
हजुर
तर के हो भने अब कतिपयलाई थाहा भएर पनि त्यो हुनसक्छ, कतिपय होला होइन।
हजुर हजुर
तर त्यही हो, अब हाम्रो उसमा चाहिँ अब हामी तिनैजना अलि यङ नै भइयो होइन।
हजुर
अब त्यति अब म त झन् पहिलोचोटि गएको मान्छे, अब मलाई त के थाहा र त्यस्तो हुन्छ भन्ने कहाँ थाहा थिएन।
हजुर हजुर
अनि त्यही भएर मात्रै त्यो त्यस्तो भएको हो। अब अरूको विषयमा त अब मलाई थाहा छैन, अरू कसरी के गर्नुहुन्छ। अब उहाँहरूले इन्भाइट गरेपछि जाने हो, अब आफैले कर गरेर जाने कुरा भएन होइन, उताबाट इन्भाइटेसन आउनु पऱ्यो नि त पहिला।
हजुर हजुर। पक्कै पनि यो चाहिँ अलिकति तपाईँसँग सम्बन्धित रहेको घटना भएर मैले यो प्रश्न पनि राखेँ। अब चाहिँ अलिकति रमाइलो क्वेसनतिर जाउँ। तपाईँहरूले चाहिँ श्रेयाजी त्यसै गरी सुनिताजी सरहरूसँग धेरै नै टाइम त्यहाँ स्पेन्ड गर्नुभयो, मलेसिया लगायत अन्य प्रोजेक्टहरूमा नि यहाँहरू धेरै नै सहकार्य गर्नुहुन्छ। उहाँहरूसँग चाहिँ जुन कार्यहरू गर्दै गर्दाखेरिको रमाइलो मोमेन्टहरू केही छ भने सेयर गरिदिनुहोस् न।
रमाइलो त उहाँहरूलाई म भेट्ने बित्तिकै म आफैलाई रमाइलो लागिहाल्छ।
हजुर
त्यो एउटा हाम्रो त्यो भित्र मित्रता त्यो खालको छ।
हजुर हजुर
जब उहाँहरूसँग एक आपसमा भेट हुन्छ नि, अब त्यो आफैलाई त्यो खालको त्यो मित्रता बसिसकेको छ हामीमा चाहिँ होइन।
हजुर हजुर
अब त्यस्तो अब रमाइलै हुन्छ, हामी सधैँ रमाइलै गरिरहेको हुन्छौँ होइन।
हजुर।
अब टाइमहरू स्पेन्ड प्राय भइ नै रहेको हुन्छ।
सहकार्यको हिसाबले पनि धेरै सुनिताजीसँग गर्नुभएको छ र दर्शकहरूले नि एकदमै चाहिँ मन पराइराख्नु भएको छ। उहाँसँगै गरेको अर्को एउटा लिम्बू गीत पनि धेरै दर्शकहरूले मन पराउनु भएको थियो, त्यो हिसाबले त्यसलाई पनि हामी दुई लाइन सुन्छौँ होला।
हजुर, ओके। त्यो चाहिँ यस्तो एउटा मैले नि अब एउटा अरू गीतहरू गाइयो होइन, र पनि अब म चाहिँ यस्तो छ मेरो विचार चाहिँ, अब नेपाली मात्रै नभएर आफ्नो यो कल्चरल सङहरू हुन्छ नि, कल्चरललाई पनि म केही आफ्नो योगदान जे जे जति गर्न सकिन्छ, आफ्नो संस्कार संस्कृति त बिर्सिनु भएन नि।
हजुर हो हजुर हजुर एकदम एकदम।
आफूले पनि अब आफूले सके जति केही योगदान गर्न सकिन्छ कि गीत सङ्गीतको माध्यमबाट केही हुन्छ कि भनेर पनि अरू नेपाली गीतहरू पनि गाएँ र गाउँदा गाउँदै पनि अब एउटा होइन हौ लिम्बू गीत सङ्गीतमा नि के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा लिम्बू गीत मैले गाउने मेरो चाहिँ इच्छा थियो।
हजुर हजुर हजुर
त्यही क्रममा चाहिँ अब सो गीत चाहिँ गाउने अवसर पाएँ र निकै यो लोकप्रिय पनि भयो। विशेष गरेर यो लिम्बू समुदाय र सिक्किममा प्रायः यसको लोकप्रियता रहेछ भन्ने चाहिँ त्यहाँ पाइन्छ होइन।
एकदम एकदम। हजुर हजुर हजुर
हुन्छ। सङ्गीत आदरणीय अब गुरु हुनुहुन्छ बुद्धराज लिम्बू, उहाँको छ र शब्द सागर केरुङ ज्यूको छ र स्वर चाहिँ सुनिता थेगिमज्यू र मेरै नै छ।
हजुर हजुर हजुर।
थोरै पक्कन्दी चाई खाम्बेकिन वान्दुङ ताक्कन्नी चाई ताङसाङ कन्दुङ वेन्दङ बकरेम सेक मुरी फुङिन छुई पक्कन्दी छुई छुई हा छुई छुई हा साम्याङ फुङ अमलेङ केवा माए नुनिङ वानुराम के हामाए साम्याङ फुङ अमलेङ केवा माए नुनिङ वानुराम के हामाए छुई पक्कन्दी छुई छुई हा छुई छुई हा। Thank you.
एकदमै यो लोकप्रिय गीत पनि रहेको थियो र पछिल्लो समय यो कोरोना भाइरसको जुन लकडाउन आए पछाडि यो कलाकारिता क्षेत्रमा अलिकति धेरै नै व्यावसायिक हिसाबले चाहिँ एकदमै तल झरिरहेको छ।
हजुर,
त्यो क्षेत्रलाई चाहिँ यहाँले चाहिँ कसरी निहालिरहनु भएको छ? एक हिसाबले तपाईँ पनि त्यही क्षेत्रबाट चाहिँ जीवनयापन गरेको हिसाबले।
अब त्यो कुरा ममा मात्रै नभएर सारा विश्वलाई नै, सारा विश्वमा नै भएको छ होइन।
हजुर हजुर
त्यो म मात्र एउटा व्यक्तिलाई मात्र नभएर सम्पूर्णलाई नै भएको कुरा हो। एकदमै त्यो घाटा त भएकै हो। अब यति बेला एक वर्ष भयो एउटा कन्टेन्ट दिन सकेको छैन।
हजुर। कन्सर्ट हुने। हजुर
अब आफैलाई दुःख लागिरहेको छ, धेरै दुःख लागिरहेको छ त्यो कुरा, त्यो विषयमा चाहिँ। अब कुनै पनि अब त्यस्तो एउटै पनि मैले यहाँ यता पूर्व आएपछि कुनै पनि उयसमा अब एक्टिभ हुन पाइएन, विशेष गरेर अब आफ्नो क्षेत्रमा भनौँ न, अब राम्ररी चाहिँ रियाजहरू गर्न पाएको छैन अहिले।
हजुर हजुर हजुर
अनि त्यस पछाडि आफू आफ्नो कन्टेन्टहरू अब श्रोताहरूलाई के अरे दिन त सम्भव भएन।
हजुर हजुर।
अनि आफैले दुःख लागिरहेको छ, धेरै दुःख लागिरहेको छ। तर म त्यसलाई अब रफ्तारमा कन्टिन्यू गर्ने विचार छ।
ठिकै छ, हामी कामना गर्छौँ र यो समस्याबाट छिट्टै नै हामी माथि निस्किनेछौँ। हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। आगामी यहाँको योजनाहरू भएर तत्कालै प्रोजेक्टहरू चाहिँ के कस्ता प्रोजेक्टहरू आइरहेछन् यसको विषयमा अलिकति जानकारी गराउनुहोस् न।
अब तत्कालै चाहिँ एउटा गीत छ होइन, सुनकाटी शिरमा भन्ने, त्यो चाहिँ तत्कालै म जाने बित्तिकै त्यसलाई पुरा गर्छु र श्रोतामा त्यो चाहिँ ल्याउँछु होइन।
हजुर हजुर। यो हजुर हजुर
अनि विशेष त्यो छ। अनि नेक्स्ट छ दुई चारवटा गीतहरू चाहिँ गरिहाल्नु पर्ने भएको छ।
हजुर
अनि त्यही छ। अनि विशेष गरेर अब लिम्बू गीत सङ्गीतमा पनि अब आफ्नो केही सोचाइहरू मैले राखेको छु।
हजुर।
अब हेरौँ के कति सकिन्छ।
ठिकै ठिकै छ। अन्तिममा यहाँलाई एउटा क्वेसन चाहिँ मलाई एकदमै गर्न मन लाग्यो। अलिकति सानै उमेरमा र छोटो समयमा चाहिँ धेरै अगाडि बढिसक्नु भएको र अलिकति उपलब्धिमूलक काममा पनि सहभागी बनिसक्नु भएको र अलिक सफलताको शिखरमा नै चुम्दै गर्नुभएको हिसाबले एउटा कलाकारमा हुनुपर्ने गुण चाहिँ के हुन सक्ला यहाँको विचारमा, यहाँको सङ्घर्षको अनुभवले गर्दा?
अब एउटा कलाकारमा हुनुपर्ने गुणहरू मात्रै नभएर प्रायः अब सबैभन्दा ठुलो कुरा त एउटा कलाकारमा त्यो डिसिप्लिनको कुरा हुन्छ नि। सबैभन्दा ठुलो कुरा एउटा डिसिप्लिन हो, अनुशासन होइन।
हजुर हजुर हजुर
त्यस पछाडि इमान्दारिता र सङ्घर्ष, साधना नै हो।
हजुर
एउटा सङ्घर्ष गर्न सक्नु पर्यो होइन। अब कतिपय कुराहरूमा टुटफुट आउन सक्छ, कहिले कहाँ कहिले के आउन सक्छ होइन।
हजुर
त्यो समस्याहरूलाई सहज स्वीकार्दै एउटा सहनशील पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
एउटा कलाकारमा अब कोही मान्छे यस्तो हुन्छ नि, अब आफ्नो तारिफै मात्रै सुन्न चाहने होइन।
हजुर हजुर
अब कहिले गाली कहिले ताली, अब त्यही त हो नि होइन, सुख दुःख त्यही हो।
हजुर
अब सहनशीलता हुनु पऱ्यो क्या। अनि आफूलाई आत्मसमीक्षा गर्न सक्नु पऱ्यो एउटा कलाकार भएपछि।
हजुर
अब यी गुणहरू, यस्ता यस्तै गुणहरू चाहिँ अब एकदमै नेसेसरी जस्तो लाग्छ मलाई एउटा कलाकारमा चाहिँ।
हजुर। ठिकै छ। लास्टमा एउटा गीत सुनाउनु म अनुरोध गर्छु।
ठिक छ, एउटा म यो गीत मेरो लागि एउटा विशेष पनि हो।
हजुर
पहिलोचोटि मैले रेकर्ड गरेको गीत तिमीलाई जुनी जुनी पर्खिरहँला भन्ने गीत यहाँहरूलाई सुनाउन चाहन्छु।
हजुर। हुन्छ
यो पनि त्यही छ, शब्द अजय लिङ्गदेनज्यूको छ, सङ्गीत बुद्धराज लिम्बूकै र स्वर चाहिँ मैले गरेको छु।
हजुर।
तिमीलाई जुनी जुनी पर्खिरहँला, तिम्रै दिलको धड्कनमा धड्किरहँला, तिमीलाई जुनी जुनी पर्खिरहँला। Thank you.
यो एकदमै राम्रो र दर्शकहरूले नै निकै नै मन पराउनु भएको गीत रहेको छ। र अन्तिममा जाँदा जाँदै कुराकानीको क्रममा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने राख्न सक्नुहुन्छ।
हजुर, अब विशेष त अब त्यस्तो विशेष केही पनि छैन र अब अपकमिङ प्रोजेक्टहरू छन्, केही आशा लाग्दा छन् होइन।
हजुर हजुर हजुर
अब यहाँहरू सम्पूर्णले चाहिँ त्यो माया पाउँछु, एउटा माया गरिदिनुहुन्छ भन्ने एउटा ठुलो आशा राखेको छु।
हजुर।
सो यति नै भन्न चाहन्छु।
ठिकै छ। यहाँलाई आगामी यहाँको साङ्गीतिक करियरको लागि हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आजको यहाँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। विशेष गरेर अब यहाँ यसरी आफ्नो मनका कुराहरू केही विचारहरू राखिदिनको लागि अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हजुर। हस् दर्शकबिन, आज हामीले गायक सुजन आङदेम्बेसँग कुराकानी गऱ्यौँ र आगामी भिडियोहरूमा पनि यस्तै नयाँ अनि फरक भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै अन्तिममा घरकी जेठी अनलाइन टिभी र मेरो कोसेली युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुटिन चाहन्छौँ। धन्यवाद।